शुभ बिहानी, गुड मर्निङ, नमस्ते श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रामधुनी 91.9 मेगाहर्ज र कार्यक्रम शुभप्रभात लिएर यहाँहरूको माझमा म मान्यता उपस्थित भइसकेको छु प्राविधिक मित्र सुरजको साथमा। कार्यक्रम शुभप्रभातको बारेमा जानकारी दिनुपर्दा तपाईँले यो कार्यक्रम हरेक दिन प्रत्येक दिन बिहान 8 बजेदेखि लिएर 9 बजेसम्म तपाईँले सुन्न सक्नुहुन्छ। प्रत्येक महिनाको 1 गते र 15 गते बाहेक तपाईँले हरेक दिन प्रत्येक दिन बिहान 8 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। अनि तपाईँले हामीलाई www.radioramdhuni.com login गरेर संसारको जुनसुकै कुनाबाट पनि अनलाइन मार्फत सुन्न सक्नुहुन्छ। यसको साथसाथै तपाईँले हामीलाई हाम्रो पात्रो एपबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम शुभप्रभातमा यहाँहरूको माझमा दुईवटा खण्ड प्रस्तुत गर्ने गर्छौँ। प्रथम खण्डमा यहाँहरूकै राशिफल यहाँहरूको माझमा राख्ने गर्छौँ भने दोस्रो खण्डमा यहाँहरूकै शुभकामना सन्देश राख्ने गर्छौँ। र साथमा जिन्दगीमा काम लाग्ने कुरा, जिन्दगीलाई ऊर्जा दिने खालका कुरा, सकारात्मक कुराहरू म तपाईँसँग आज पनि सेयर गर्छु नै, आज पनि यहाँहरूको माझमा म भन्छु नै। कार्यक्रमको प्रथम खण्ड यानि कि यहाँकै राशिफलमा ढिलो नगरिकन सुरु गर्नतर्फ लाग्छु। सुरु गरौँ तपाईँको आजको राशिफल र सुरु गरौँ मेष राशिबाट। आज कुनै कुराले मनमा शान्ति छाउनेछ, लाभदायक र खुसीपूर्ण यात्रा हुनेछ, अतिथिका रूपमा सम्मान पाइनेछ भने चिताएको कामले पनि तीव्रता लिनेछ। वृष राशि, आज शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। व्यक्तिगत खुसीका लागि केही धन खर्च भने अवश्य हुनेछ, तर आत्मबल बढाएर काम गरेमा असफल चाहिँ भइदैन। मिथुन राशि, शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। घरमा अतिथिको आगमन हुनेछ। पुरानो स्वास्थ्य राम्रो रहनेछ भने खुसीका निम्ति नै केही धन खर्च हुने सम्भावना पनि रहेको छ। कर्कट राशि, आज मनमा उत्साहका साथै बोली बिक्ने समय रहेको छ। शुभ कार्यको चर्चा चल्नेछ। नयाँ जिम्मेवारी पाउनुहुनेछ भने साझेदारी र सट्टापट्टामा विशेष लाभ पनि प्राप्त हुनेछ। सिंह राशि, आज आँटेका र ताकेका कार्य पूरा हुनेछ। टाढाका नातागोता वा परिवारजनसँग भेटघाट हुनेछ। समस्या सुल्झाउन सकिनेछ भने शुभ कार्यको चर्चा पनि चल्नेछ। कर्कट राशि, आज मनमा उत्साहका साथै बोली बिक्ने समय रहेको छ। शुभ कार्यको चर्चा चल्नेछ। नयाँ जिम्मेवारी पाउनुहुनेछ भने साझेदारी र सट्टापट्टामा विशेष लाभ पनि प्राप्त हुनेछ। कन्या राशि, आज उपहार प्राप्त हुनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने दिनको उत्तरार्धमा धन खर्च हुने सम्भावना भने रहेको छ। तुला राशि, आज नयाँ कार्यको योजना बन्ने र धार्मिक यात्राको योग रहेको छ। नजिकको व्यक्तिबाट आँटेको काम सफल हुनेछ, तर परिवारका सुखका लागि धन खर्च भने हुन सक्ने सम्भावना रहेको छ। वृश्चिक राशि, आज चलाकीपूर्ण बोलीले काम बन्ने र आर्थिक लाभ हुनेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ भने आर्थिक एवं व्यावसायिक क्षेत्र पनि सुदृढ बन्नेछ। धनु राशि, आज व्यक्तिगत कार्यमा सफलता प्राप्त हुनेछ। पुँजी बजारमा आकर्षण बढ्नेछन्। चिन्ता हटेर मन हलुका हुनेछ भने मनोरञ्जनमा सहभागी पनि भइनेछ। मकर राशि, आज आर्थिक सङ्कटले गर्दा मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्छ। यात्रामा माल सामान पनि हराउन सक्छ भने अन्तिम समयमा काम बढ्ने सम्भावना पनि रहेको छ। कुम्भ राशि, आज गरेको कामबाट अपेक्षाकृत सफलता हात पर्न सक्छ। आफन्त एवं इष्टमित्रसँग भेटघाट हुनेछ। शेयर बजारमा आकर्षण र लाभको अवसर पनि आउन सक्ने सम्भावना रहेको छ। त्यसैगरी अन्तिम राशि मीन राशि रहेको छ र मीन राशि हुनेहरूका लागि बुद्धि र विवेकको प्रयोग गर्न सके आजको दिनलाई सकारात्मक बनाउने समय छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ भने भोजमा पनि सहभागी भइनेछ।
पक्कै पनि श्रोताबिन, यहाँले भर्खरै सुन्नुभयो यहाँको आजको राशिफल र तपाईँको आजको राशिफलमा जे जस्तो भने पनि तपाईँले आफ्नो कर्मप्रति विश्वास गर्नुहोला। आफूप्रतिको अटुट भरोसाका साथ हरेक काम तपाईँले सही तरिकाले, सकारात्मक तरिकाले, राम्रो तरिकाले अगाडि बढाउनुहोला। पक्कै पनि तपाईँको आजको दिन शुभ नै रहनेछ। कार्यक्रम शुभप्रभातको प्रथम खण्ड यानि कि यहाँको राशिफल यहाँको माझमा मैले तपाईँलाई भनिसकेँ, तपाईँले सुनिसक्नुभयो। यसको साथै दोस्रो खण्ड यहाँको शुभकामना सन्देश त म राख्छु नै, तर त्योभन्दा अगाडि आज जो जो श्रोताबिनले जन्मदिन मनाउँदै हुनुहुन्छ, जो जो श्रोताबिनको आज जन्मदिन परेको छ, यहाँहरू सम्पूर्णलाई म लगायत हाम्रो सम्पूर्ण होल युनिटको तर्फबाट ह्याप्पी बर्थडे टु you भन्न चाहन्छौँ।
Happy birthday to you, happy birthday to you, happy birthday to you.
पक्कै पनि तपाईँको जन्मदिन एकदमै राम्रो होस्, तपाईँले आफ्नो जन्मदिन एकदमै ह्याप्पीली सेलिब्रेट गर्नुहोला। फेरि पनि तपाईँको जन्मदिनको तपाईँलाई अनेक गिन्ती शुभकामना दिन चाहन्छु। त्यसै गरी तपाईँ लामो तथा छोटो यात्राको दूरीमा हुनुहुन्छ भने तपाईँको यात्रा सफल होस्, ह्याप्पी जर्नी, सेफ जर्नी पनि भन्न चाहन्छु। त्यसै गरी तपाईँले कुनै नयाँ कार्यको योजना बनाउँदै हुनुहुन्छ, कुनै कार्य गर्नको लागि तपाईँले सुरुवात गर्दै हुनुहुन्छ, आरम्भ गर्दै हुनुहुन्छ भने, प्रारम्भ गर्दै हुनुहुन्छ भने तपाईँको कार्य सफलताको शुभकामना पनि तपाईँलाई दिन चाहन्छु। तपाईँले सोचे जस्तै, तपाईँले चाहे जस्तै, तपाईँले चिताए जस्तै तपाईँका हरेक इच्छा आकाङ्क्षाहरू पूर्ण हुन् भन्ने असीम शुभकामना पनि तपाईँलाई दिन चाहन्छु। र कार्यक्रम शुभप्रभात सुन्दै हुनुहुन्छ र कार्यक्रम शुभप्रभात तपाईँको शुभकामना सन्देश राख्नको लागि प्रायोजित गरेको कार्यक्रम हो। यानि कि यस कार्यक्रममा तपाईँले शुभकामना सन्देश मजाले समावेश गर्न सक्नुहुन्छ। आफ्नो शुभकामना सन्देश आफ्नो साथीभाइ, इष्टमित्र, आफन्तजन, हितैषी मित्रहरूलाई, शुभचिन्तक प्रियजनहरूलाई तपाईँले दिन सक्नुहुन्छ। जसको लागि तपाईँले 025 562 571 डायल गर्नुपर्ने हुन्छ। र साथै तपाईँ फेसबुक लाइभ तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँ गएर पनि आफ्नो शुभकामना म्यासेज कमेन्ट गर्न सक्नुहुन्छ है त। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई अनेर गर्छु, को हुनुहुन्छ कहाँबाट? हेलो, नमस्ते।
गुड मर्निङ, नमस्ते दिदी।
गुड मर्निङ, नमस्ते। को बोल्दै हुनुहुन्छ कहाँबाट?
म तिनजुरे मिडिया ग्रुपको मेम्बर भोजपुरको आमचोकबाट बोलिरहेको छु, अनिस कुँवर।
अनिसजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, आराम कुशलै भन्नुपर्छ। यताको मौसमको जानकारी गर्नु भने पानी पर्न पर जस्तै भइरहेको छ। तपाईँहरूलाई कस्तो छ?
पक्कै पनि हामी सम्पूर्ण होल युनिट एकदमै फिट एन्ड फाइन छौँ। झुम्काको खबर पनि राम्रै छ है। अनि हाम्रो पक्कै पनि अनिसजीको चिया नास्ता भयो कि नै?
मेरो चिया नास्ता चाहिँ भएको छैन, अब निद्नुपर्छ, भर्खर भर्खर उठेको भन्नुपर्छ है त आज चाहिँ।
भएको छैन? ओहो, ल ठिक छ, ठिक छ। कहिले काहीँ त ढिलो उठ्न पाइन्छ अरे क्या। ल ठिक छ, आजको दिन एकदमै रमाइलो तरिकाले, सकारात्मक तरिकाले बिताउनु होला।
हजुर हजुर हजुर।
तपाईँलाई शुभकामना छ, शुभकामना सन्देशतिर लागो।
हवस् हुन्छ, मेरो स्पेसल शुभकामना सन्देश राख्नुपर्दा फर्स्ट तपाईँलाई र रामधुनी एफएम अल इन्टायर टिमलाई आजको दिन शुभ रहोस् भनेर यस्तै भन्न चाहन्छु।
Thank you so much.
Okay, welcome कम गरेँ। अनि आज चाहिँ म जन्मदिन मनाउने हाम्रो अनुजा कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you. अनि त्यसै गरी हाम्रो एसकम दिराज राई, हाम्रो सविता राई, सुजाता राई, हाम्रो सुस्मिता मगर, दिपा मगर, रोमिसा मगर, हाम्रो लक्ष्मी राई, नानी कुमार बान्तावा, युवराज बान्तावा राई, उषा किरण राई, अनि त्यसै गरी रोशन खड्का, कृष्ण कुमार, प्रेम कुमार राई, प्रेम कुमार खड्का, भाइ हरि कुमार, जीवन कुमार, धेरै धेरैजना साथीहरू सबैजना आजको दिन शुभ रहोस् भनेर यस्तै भन्दै म जान्छु। नमस्ते, टेक केयर, बाई बाई।
Okay, नमस्ते, टेक केयर, बाई। पक्कै पनि उहाँ थियो हाम्रो अनिस कुँवरजी भोजपुरको आमचोकबाट। उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, तपाईँले पनि आफ्नो शुभकामना सन्देश कार्यक्रममा समावेश गर्न सक्नुहुन्छ। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँ अनियर गर्छु, को हुन्छ कहाँबाट? हेलो, नमस्ते।
Hello, very very refreshing good morning.
Refreshing good morning. को बोल्दै हुनुहुन्छ कहाँबाट?
Ismail LBR.
ओहो, आफ्टर लङ टाइम पछाडि इस्माइल एलबिआरजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु। फ्रिक्वेन्सी बज्नु छोडेको छ होइन, पहिल्यैदेखि 2 महिना लगभग 1.5 महिनादेखि सुन्नु छोडेको छ। पहिला चाहिँ रेगुलर गर्थेँ, अहिले सुनिँदैन, बज्दैन, त्यही भएर लाग्दैन, अल्छी पनि लाग्छ। आज चाहिँ 6-7 चोटि गर्दाखेरि लाग्यो है, रिसिभ पनि भयो। एकदम सन्चै हुनुहुन्छ?
अल्छी त मान्नु भएन नि, म एकदमै फिट एन्ड फाइन छु है। अल्छी पनि लाग्छ, त्यही भएर गर्न छोट्या भनेर भन्नुभयो नि त।
होइन, एक्ज्याक्टली यस्तो हो क्या, अल्छी मान्नु पर्दैन भन्दा पनि एक्ज्याक्टली भन्ने हो भने अब एउटै मात्रै काममा लाग्दाखेरि चाहिँ अब होइन, आफूले पनि कामहरू पनि त गर्नुपर्ने हुन्छ होइन, अनि भ्याएको भ्याएको बेलामा गर्नुपर्ने हुन्छ, तर त अर्को मिडियातिर पनि गर्नुपर्ने हुन्छ, एउटै मात्रै मिडियालाई फोकस दिएर पनि हुन्न नि, सबै मिडिया एउटै हो हाम्रो लागि।
डेफिनेटली त्यो पनि हो। एकदमै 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 एकदमै।
त्यही भएर होइन आफ्नो शुभकामना राख्न पाउँदा त झन् खुसी नै हुन्छ।
अनि एलबिआरजी, भोजपुरको कुन ठाउँबाट हो तपाईँ?
फोनमा लाग्छ फोनमा लाग्छ भनेर आफूले गरिरहेको हुन्छ, तर लाग्दैन रहेछ क्या।
एकदमै। ल ठिक छ, नलागे पनि तपाईँले फेरि पनि ट्राई गर्नुभयो, फेरि पनि लाग्यो, म चाहिँ कुराकानी गर्न पाएँ, म एकदमै खुसी छु। अनि
एकदम म पनि खुसी छु, तपाईँभन्दा म ज्यादा खुसी छु, किनकि तपाईँले भनेको सबै श्रोतासँग कुरा गर्नुहुन्छ, तपाईँको आवाज पनि हामी सुन्न पाउँदैनौँ नबज्दाखेरि त अब फोन अनियर भइसकेपछि त सुन्न पनि पाइयो र शुभकामना पनि राख्नु पाइयो। सरसम्म शुभकामनातिर राख्न चाहन्छु। फर्स्टमा हजुरहरूलाई welcome छ, एन्ड then फ्रिक्वेन्सीको सम्पूर्ण रुटलाई अब ग्रेट have nice अब वन्डरफुल डे भन्न चाहन्छु। अनि आजको दिन मात्रै नभएर बाँकीको समय पनि शुभसँग बितिरहोस्, अब गुड डे भन्न चाहन्छु। आजको दिनमा बर्थडे मनाउने प्यारी साथी शशिकलाको साथी भन्दा हुन्छ उषा मगर, उहाँलाई जन्मदिनको अनगिन्ती शुभकामना, wish you happy birthday, many many return of the bless you fantastic birthday भन्न चाहन्छु। यो शुभकामना मेरो डेली र ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि कार्य सफलताको शुभकामना दिनु पर्दाखेरि प्यारी साथी शशिकला राई, रमिला राई, विपना राई, उदयपुरकी साथी विमला राई, उहाँलाई धेरै सम्झेको छु। उदयपुरको साथी दिया राई, उदयपुरको साथी चाहना राई, उहाँलाई धेरै धेरै सम्झना। उदयपुर गाईघाटकी साथी खुसी मगर, तपाईँलाई धेरै धेरै सम्झना साथी भन्न चाहन्छु। यसै गरेर हुनुहुन्छ धनकुटातिरको साथी हुनुहुन्छ राई ऋतु, रमिला राई, अनि यसै गरेर हुनुहुन्छ दीक्षा, उहाँलाई धेरै धेरै सम्झना भन्न चाहन्छु। इबिन अनि विक्रम राई, विजय राई, अनि शशिकला राई, अनि धेरैभन्दा धेरै साथीहरू हुन्छ, नाम छुट नगरेको सबै साथी र बुनु बन्धु राई, अनि हेमन्त पौडेल, गङ्गा राई, अपाङ्ग अन्जन, तायामा दिदी, सम्पूर्णलाई अब good day, bye bye.
Okay, bye. पक्कै पनि उहाँ थियो हाम्रो इस्माइल एलबिआरजी, उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। कार्यक्रम शुभप्रभात तपाईँ सुन्दै हुनुहुन्छ र कार्यक्रम शुभप्रभातमा तपाईँकै शुभकामना सन्देश म राखिरहेको छु। तपाईँ पनि आउन सक्नुहुन्छ 025 562 571 डायल गरेर। र अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी फेरि पनि हुनुहुन्छ, उहाँलाई अनियर गर्छु हुन्छ कहाँबाट। हेलो नमस्ते।
हेलो, गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते। के छ खबर हाम्रो सविताजीको?
हालखबर सबै ठिकै छ नि, तपाईँलाई कस्तो छ?
म पनि एकदमै फिट एन्ड फाइन छु। अनि के छ भोजपुरतिर सबै ठिकै छ?
भोजपुरतिरको वेदरको बारेमा भन्नुपर्दा कति धेरै ठुलो पानी परिरहेको छ भनौँ न। अनि झुम्कातिरको के छ नि खबर?
झुम्कातिर चाहिँ रमाइलो छ, राम्रो छ है। हल्का हल्का सिमसिम पानी अघिसम्म परिरहेको थियो, अहिले त्यो पनि रोकिएको छ। रमाइलो मौसम छ भनौँ है त।
हजुर।
ल ठिक छ, हाम्रो प्यारी सविताजीले आजको दिन एकदमै रमाइलोसँगले बिताउनु होला, तपाईँलाई शुभकामना छ। शुभकामना सन्देशतिर लागो।
हस् हुन्छ, हजुरलाई पनि यस्तै कामना गरेँ। मेरो स्पेसल शुभकामना सन्देश राख्नुपर्दा फर्स्ट अफ अल सेत भोइसको धनी ब्युटिफुल हजुर लगायत हाम्रो प्राविधिक मित्र प्लस रामधुनी एफएम अल इन्डिया टिमलाई नै have a nice day भन्न चाहन्छु।
Thank you so much.
Most welcome गरेँ। अनि त्यसै गरी आगामी दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ प्यारी बुनु सुजाता राईलाई अग्रिम जन्मदिनको धेरै धेरै शुभकामना। अन्य क्षेत्रको शुभकामना सन्देश राख्नुपर्दा इलामतिर हुनुहुन्छ एकदमै प्यारो साथी दिलिसा राईलाई धेरै सम्झना। अनि त्यसै गरी अनिस कुँवर, हरि कुँवर, सुजन कुँवर, प्रदीप खड्का, प्रेम कुमार राई, अनि त्यसै गरी वन्दना राई, उपासना राई, कुसुम राई, युवराज बान्तावा, अनि त्यसै गरी भोजपुरा बेलतारा, राजकाली सोटे, प्रशान्त लकामरी, रमेश कार्की लगायत धेरै साथीहरू हुनुहुन्छ हाम्रो भोजपुरे युनिक लगायत जति पनि मेरो नेमसँग रिलेटेड सम्पूर्ण साथीहरूलाई have a nice day हजुरलाई भने टाटा, bye bye.
Okay, tata, bye bye. उहाँ थियो हाम्रो सविता राई छु भोजपुरबाट, उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। र कार्यक्रममा पक्कै पनि सदा चाहिँ आज पनि म जिन्दगीमा काम लाग्ने कुरा सेयर नगरिकन बस्न त सक्दिनँ होइन, किनभने जिन्दगीमा हेर्नुहोस् काम लाग्ने कुरा त सुन्नै पर्ने हुन्छ। अझ भन्न पाउँदा त म अझै एकदमै धेरै खुसी हुन्छु र पक्कै पनि तपाईँ पनि सुन्दाखेरि खुसी नै बन्नुहुन्छ जस्तो लाग्छ मलाई पनि होइन। किनभने हेर्नुहोस् तपाईँ हाम्रो सबैको जिन्दगी हामी चाहन्छौँ एकदमै राम्रो होस्, एकदमै प्रफुल्लित होस्, हाम्रो जिन्दगीमा कुनै पनि बाधा अडचन नआओस्, आए पनि लङ लास्टिङको टाइम होइन, लङ लास्टिङसम्म नबसोस् है, एकदमै सर्ट आउट होस्, एकदमै समाधान होस् है, समस्या सुल्झाउन सकियोस् भन्ने कुरा हामी चाहन्छौँ। हो, यसको लागि तपाईँले के कस्तो कामहरू गरिसक्नु भएको छ, किनभने गर्नुपर्ने हुन्छ यस्ता कार्यहरू सधैँभरि हामीले गर्नुपर्ने हुन्छ र हामीले गर्दाखेरि चाहिँ हाम्रो जति पनि व्यवहार हुन्छ, जति पनि बानी हुन्छ नि होइन, त्यसले नै हामीलाई जिन्दगी, हाम्रो जिन्दगी अझ सुमधुर बनाइदिन्छ। त्यही भएर हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो संसार हेर्नुहोस्, यो संसारमा हरेक प्रकृतिका तपाईँ व्यक्ति भेट्नुहुन्छ, हरेक टाइपको व्यक्ति तपाईँले भेट्नुहुन्छ र त्यसमा तपाईँले पक्कै पनि कुन चाहिँ टाइपको व्यक्तिको होइन बानी व्यवहारलाई अवलम्बन गर्ने हो त होइन। किनभने कहिलेकाहीँ चाहिँ हामी देखासेखी गर्नको लागि पनि एकदमै आफ्नो अग्रसरता देखाउँछौँ क्या। तर हो, देखासेखी गर्ने क्रममा जहिले पनि तपाईँले देखासेखी राम्रो मान्छेको गर्नुपर्ने हुन्छ, राम्रो व्यवहारको कपी गर्नुपर्ने हुन्छ, राम्रो बोली होइन अनुसरण गर्नुपर्ने हुन्छ।
त्यही भएर तपाईँले पक्कै पनि यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र मैले भनिसकेँ तपाईँलाई, हेर्नुहोस्, प्राय व्यक्तिलाई नि, प्राय बुझ्ने व्यक्तिलाई बानी, अरूको बानी व्यवहारले फरक पर्दैन, यानि कि सङ्गतले केही पनि फरक पर्दैन। तर जसको चाहिँ होइन अलिकति केही हेर्ने बित्तिकै दिमागमा त्यही सेट हुन्छ, केही कुरा होइन देख्ने बित्तिकै सुन्ने बित्तिकै मनमा त्यही हुन्छ भने हो, त्यस्तो व्यक्तिलाई, त्यस्तो टाइपको व्यक्ति नराम्रो भन्न खोजेको होइन, तर त्यस्तो टाइपको व्यक्तिलाई चाहिँ एकदमै सङ्गतले प्रभाव पार्ने गर्छ। त्यही भएर तपाईँले सङ्गत चाहिँ जहिले पनि राम्रो गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एकजनाको गल्तीले गर्दा बिना सिधीमा जिन्दगी बिग्रिन्छ भने किन त्यस्तो गर्नु होइन? जिन्दगी राम्रो बनाउने खालको कार्यहरू गर्नुपर्ने हुन्छ। जिन्दगी राम्रो कसरी हुन्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ अनि जिन्दगी कसरी राम्रो हुन्छ भन्ने कुरा तपाईँले अग्रसरता पनि देखाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले हरेक कुरा बुझ्नुपर्ने हुन्छ। त्यही भएर बुझ्नुहोस्, तपाईँले नबुझे कसले बुझ्छ होइन? र तपाईँ बुझ्नु पनि हुन्छ, यसमा कुनै पनि दुई मत छैन। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी पनि हुनुहुन्छ, उहाँ अनिर गर्छु कुन चाहिँ कहाँबाट। हेलो, नमस्ते।
गुड मर्निङ दर्शन हजुर।
गुड मर्निङ दर्शन, नमस्ते। पुष्पाजी, सन्चै हुनुहुन्छ?
हो नि, सन्चै छु। हजुरलाई कस्तो छ?
म पनि एकदमै फिट एन्ड फाइन छु। अनि सप्तरीतिरको खबर के छ?
सप्तरीतिर पनि ठिकै छ दिजु, एकदम सिमसिमे पानी आइरहेको छ भन्नुपर्छ।
अहो, झुम्का जस्तै जस्तै रहेछ है त।
हजुर।
अनि हाम्रो पुष्पाजीको चिया नास्ता भयो कि नै?
भइसक्यो। अनि हजुरको?
मेरो त बाँकी छ, प्रोग्राम पछाडि मात्र हुन्छ। ल ठिक छ, आज पनि हाम्रो पुष्पाजी ड्युटीमा जानुहुन्छ होला होइन?
हजुर हजुर।
ल ठिक छ, आजको दिन एकदमै रमाइलो तरिकाले बिताउनु होला। कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु र पक्कै पनि शुभकामना सन्देशतिर लागो।
हुन्छ, एसएसएल हजुर अनि रामधुनी होल टिमलाई एकदम कार्य सफलता सक्सेसफुलताको शुभकामना, आजको दिन सुबितोस् भन्न चाहन्छु।
Thank you so much.
Most welcome. आजको दिन बर्थडे मनाउने एकदमै प्यारो साथी अमित कुमार चौधरीको भदैनी हुनुहुन्छ हाम्रो सानवी चौधरी, उहाँलाई जन्मदिनको धेरै शुभकामना भन्न चाहन्छु। अनि अस्वस्थ हुनुहुन्छ मेरो प्यारो साथी है भावना राईले गेट वेल सुन भन्न चाहन्छु। अनि कार्य सफलताको शुभकामना दिनुपर्दा होइन प्यारो साथी हुनुहुन्छ हाम्रो एकदमै मिल्ने साथी राजकुमार नेवा हुनुहुन्छ, हाम्रो सुमन राई हुनुहुन्छ, हाम्रो कल्पना सँग सपना, मुस्कान राई, अन्जु राई, सुन्ता मगर र सम्पूर्ण साथीलाई गुड डे भन्दै जान्छु कि take care.
Okay, bye, take care. उहाँ हाम्रो पुष्पा चौधरीजी सप्तरीबाट उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। कार्यक्रम शुभप्रभात तपाईँ सुन्दै हुनुहुन्छ र कार्यक्रम शुभप्रभातमा तपाईँकै शुभकामना सन्देश त म राख्छु नै, तर कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। त्यही भएर हामी फटाफट व्यापारिक विश्रामतिर लाग्छौँ। अन्त कार्यक्रममा यहाँहरूको माझमा म फेरि पनि उपस्थित हुन्छु नै यहाँकै शुभकामना सन्देश राख्नको लागि। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम।
दाजु नमस्कार।
नमस्कार नमस्कार, के छ खबर? अनि सुनेको थिएँ घर बनाउँदैछौ।
हो दाजु, त्यही भएर ग्रिलको सामान कहाँ बनाउनु भनेर सल्लाह माग्न आएको।
ल, सही समयमा आएछौ। ग्रिल र आल्मुनियमको लागि एकमात्र भरपर्दो विश्वासिलो ठाउँ आदेश ग्रिल हाउस नै रोज्नुपर्छ। झ्याल, ढोका, chain gate, shutter, compound gate, GI जाली, गोल फर्याङ तथा आल्मुनियम पार्टिसन अनि वेल्डिङ सम्बन्धी सम्पूर्ण काम भरपर्दो तरिकाले गरिन्छ।
अनि आदेश ग्रिल चाहिँ कहाँ छ नि दाजु?
ल सुन, रामधुनी 2, शिवनगर, नहर बाटोमै छ।
प्रोपराइटर रामबहादुर श्रेष्ठ, मोबाइल 9841607209, 9807040815 र 9818034210। अफिसको लागि बिल भाउचर र भिजिटिङ कार्ड बनाउन एक हप्ता अगाडि अर्डर गरेको, फोन गरेर सोद्धा अझै एक हप्ता पो लाग्छ भन्छ। के तालको छापाखाना रहेछ सर त्यो?
म्याडम नरिसाउनु है, काम गर्दा अलि राम्रो, भरपर्दो र समयमा काम गर्ने ठाउँमा पो काम गर्न दिनुपर्छ त।
सर त्यसो भए समयमा काम गर्ने ठाउँ पत्ता लगाउनुहोस् त।
हालै मात्र रेडियो रामधुनीले ग्राफिक डिजाइनका साथै भिजिटिङ कार्ड, विवाह कार्ड, निमन्त्रणा कार्ड, लेटर प्याड, बिल भौचर, भरपाई, फोटो लोगो डिजाइन, पर्चा छपाई, त्यति मात्रै का हो र आइडी कार्ड, विवाह कार्ड, नेपाली अङ्ग्रेजी टाइपिङ, किताब डिजाइन, प्रमाणपत्र डिजाइन, बायोडाटा, स्ट्याम्प, फोटोकपी लगायतका सम्पूर्ण काम उचित मूल्य र समयमै गरिन्छ।
हजुर, यदि तपाईँ पनि छापाखाना सम्बन्धी सम्पूर्ण काम छिटो छरितो र उचित मूल्यमा गराउन चाहनुहुन्छ भने रेडियो रामधुनी 91.9 मेगाहर्जको कार्यालयलाई सम्झनुहोस्। सम्पर्क रेडियो रामधुनी 91.9 मेगाहर्जको कार्यालय, रामधुनी 1, झुम्का, सुनसरी। टेलिफोन 025562571, 572 र 573।
तपाईँको बहुमूल्य श्रम र पसिनालाई उच्च सम्मान। मञ्जुश्री फाइनान्स लिमिटेड प्रस्तुत गर्दछ बचत र मुद्दती निक्षेपमा सर्वाधिक ब्याजदर।
नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त मञ्जुश्री फाइनान्स लिमिटेडमा बचत गरी ढुक्क हुनुहोस्। सम्पर्क प्रधान कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ।
शाखा कार्यालय धरान रोड इटहरी,
महेन्द्र चोक विराटनगर,
छाता चोक धरान, इनरुवा
झुम्का र Virat Chowk.
New Durga tailor shirting suiting and दौरा सुरुवाल, रामधुनी 1 झुम्का हाम्रो बजार।
यहाँ दौरा सुरुवाल, कोट पेन्ट, लेहेङ्गा चोली, कुर्ता सुरुवाल, चौबन्दी चोलो, स्कुल र कलेजका ड्रेसहरू लगायत सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ।
साथै यसको शाखा सुरेन्द्र सर्टिङ सुटिङ कान्छी चोकमा रहेको सहर्ष जानकारी गराउँदछौ। यहाँ कोट पेन्टका कपडाहरू, कुर्ता सुरुवाल, दौरा सुरुवाल, पेन्ट सर्टका कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क सुरेन्द्र कार्की ढोली र निर्मला कार्की ढोली। मोबाइल नम्बर 9805328480।
नमस्कार है ठुलो बुवा।
नमस्कार बाबु।
अचेल निकै खुसी देखिँदै हुनुहुन्छ त।
हो बाबु, जागिरबाट पेन्सन पाए अनि घरमा पनि यसो केही गरिराखौँ भनेर सानो कृषि फर्म खोलेको छु। त्यसमा पनि यो परिहत किराना तथा पोल्ट्री सप्लायर्सले साह्रै सजिलो पारिदिएको छ।
कसरी ठुलो बुवा, हामी पनि बुझौँ न।
ल सुन, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराका चल्ला तथा कुखुरालाई चाहिने दाना किसानको घरमै पुर्याइदिने अनि कुखुरा हुर्किसकेपछि एकमुष्टै खरिद गरिदिने गरिन्छ। अनि भएन त सजिलो?
अँ ठुलो बुवा, जहिलेसम्ममा पनि 20 केजीसम्म मासु खरिद गर्दा 1 केजी फ्रीमा पाइने ठाउँ त्यही हो।
हो त बाबु, अनि त्यहाँ त आफ्नै फर्मबाट उत्पादित ताजा मासु, अन्डा पनि पाइन्छ। त्यसै गरी ढुवानीका लागि आफ्नै पिकअप भ्यानको पनि व्यवस्था छ। बाबुलाई नाम थाहा भइगयो, परिहत किराना तथा पोल्ट्री सप्लायर्स। ठाउँ चाहिँ इटहरी 18 पिपरा बैठार मिलन चोकको ठ्याक्कै पश्चिमपट्टि। अनि कुखुरा तथा पशुपन्छीको औषधि उपचारको लागि आफ्नै औषधि पसल पनि खोलेको छ नि। प्रोपराइटर विनोद चौधरी अनि मोबाइल नम्बर 9842437029 र 9804352997।
तपाई हाम्रै गाउँ सहरमा 91.9 मेगाहर्जमा समावेशी आवाज, समृद्ध समाजका लागि रेडियो रामधुनी।
एकदमै छोटो व्यापारिक विश्राम पछाडि यहाँ सम्पूर्णलाई स्वागत छ रेडियो रामधुनी 91.9 मेगा हर्जबाट प्रसारित कार्यक्रम शुभप्रभातमा। कार्यक्रम शुभप्रभात तपाईँ सुन्दै हुनुहुन्छ र कार्यक्रम शुभप्रभातमा तपाईँकै शुभकामना सन्देश म राखिरहेको छु र साथमा म तपाईँसँग जिन्दगीमा काम लाग्ने कुराहरू पनि सेयर गरिरहेको छु। किनभने जिन्दगी छ त यस्ता कुराहरू हामीले पक्कै पनि डेफिनेटली जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र आफ्नो जिन्दगीमा एकदमै पनि यस्तै कुराहरू लागू पनि गर्नुपर्ने हुन्छ। र पक्कै पनि ठुलो पद मिल्नाले केही ठुलो हुँदैन। हेर्नुहोस्, ठुलो पद तपाईँ एकदमै ठुलो पोस्टमा पुग्नु भएको छ, त्यो कहिले पनि हुँदैन। तर ठुलो त्यही हो जसको मन ठुलो हुन्छ। त्यही भएर तपाईँ भन्न खोजेको कुरा, तपाईँको मन ठुलो हुनुपर्छ है त। तपाईँको मनले, तपाईँको हाइट सानो भए पनि तपाईँको मनले तपाईँलाई उचाइमा पुग्न सहयोग गर्छ। तपाईँले केही होइन गर्न खोजिरहनु भएको छ, तपाईँ सबै थोक बिग्रिरहेको छ, त्यही पनि तपाईँले चाहिँ आफ्नो मनलाई एकदमै राम्रो बनाएर होइन राख्नुभएको छ भने डेफिनेटली तपाईँ एक न एक दिन सफलताको शिखरमा पुग्नु नै हुन्छ। किनभने तपाईँ कहिले पनि गलत काम गर्न सक्नुहुन्न। तपाईँ जहिले पनि सही काम गर्नुहुन्छ र तपाईँको सही कामले तपाईँलाई सफलतामा पुग्नको लागि सहयोग गर्छ। त्यही भएर तपाईँले सही सत्य काम सधैँ गर्नुहोस्, सदाबहार गर्नुहोस्, सधैँ राम्रो बोल्नुहोस्, सधैँ राम्रो व्यवहार देखाउनुहोस्। किनभने तपाईँको पहिचान यसैमा लुकेको छ र तपाईँको पहिचानले नै तपाईँलाई हरेक कुराहरूको होइन भनौँ न ज्ञान दिने गर्छ। तपाईँलाई होइन पहिचान, तपाईँको यही पहिचानले गर्दा होइन तपाईँको अस्तित्व भनौँ न बनाइराख्नको लागि सहयोग गरिरहेको हुन्छ। त्यही भएर तपाईँ यो कुरा बुझ्नुहोस् भन्दै अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई अनर गर्छौँ। कुन चाहिँ कहाँबाट? हेलो, नमस्ते।
नमस्ते दिदी। Hello, good morning.
नमस्ते, गुड मर्निङ। हाम्रो सुमनजी हो?
हजुर दिदी।
सन्चै हुनुहुन्छ सुमनजी?
अहिले पानी परेर खबर ठिकै छ दिदी?
पक्कै पनि यताको खबर एकदमै फिट एन्ड फाइन छ। हामी सम्पूर्ण होल युनिट नै एकदमै फिट एन्ड फाइन छौँ। झुम्कातिर पनि एकदमै रमाइलो मौसम छ है त। अनि हाम्रो सुमनजीले आजको दिन कसरी बिताउने भनेर सोच्नु भएको छ नि?
अहिले चाहिँ पकाउँछु न, त्यस्तै दिन बितिरहेको छ भन्नुपर्छ दिदी।
ल ठिक छ, हाम्रो सुमनजीको आजको दिन एकदमै खुसी भएर रमाइलोसँगले बिताउनु होला। तपाईँलाई शुभकामना छ। शुभकामना सन्देशतिर लागौँ।
Welcome. म शुभकामना राखिहाल्छु।
ओके,
छैन सन विराज, जोसन खड्का अनि धेरै साथीहरू हुनुहुन्छ सबै।
ओके, बाई। पक्कै पनि उहाँ थियो हाम्रो सुमन माधवाजी भोजपुरको आमचोकबाट। उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। हामीले ठुलालाई सम्मान गर्यो भने सानोले हामीलाई पनि सम्मान गर्नेछन्। यानि कि तपाईँले यसको मतलब यो होइन कि तपाईँ ठुलोलाई मात्र सम्मान गर्नुहोस्, कुरा बुझ्नुहोस् है त। तपाईँले यदि सम्मानको भाव राख्नुभयो भने तपाईँसँग सिक्ने व्यक्तिहरू लाइनमा धेरै छन् है तपाईँको पछि। तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ नि, जस्तो तपाईँ एक्टिभिटिजहरू गर्नुहुन्छ, त्यस्तै कुरा तपाईँको सानोले पनि सिक्ने हो। र तपाईँले कोहीसँग नराम्रो व्यवहार गर्दै हुनुहुन्छ, नराम्रो तरिकाले बोल्दै हुनुहुन्छ भने त्यही कुराहरू रिपिट भएर तपाईँसँग पनि आउँछ। यानि कि जसले जे गर्छ लास्टमा भोग्ने त्यही कुरा हो। त्यही भएर तपाईँ कहिले पनि नराम्रो केही कुरा पनि नगर्नुहोस्। तपाईँले जिन्दगीलाई अगाडि बढाउनु छ, तपाईँलाई जिन्दगीलाई एकदमै राम्रो तरिकाले होइन तपाईँले बुझ्नु छ, तपाईँको जिन्दगी एकदमै सुन्दर होस् भन्ने तपाईँको चाहना छ भने तपाईँले चाहना त पुरा गर्नै पर्ने हुन्छ र जसको लागि तपाईँले यो कुरा बुझ्नै पर्ने हुन्छ। हेर्नुहोस्, किनभने तपाईँको यही कुराले, तपाईँका यस्तै कुराहरूले तपाईँको जिन्दगीलाई सार्थकता दिन्छ र तपाईँको जिन्दगी हेर्नुहोस् सुन्दर बनाउनुको लागि पनि यस्तो कुराहरूले धेरै नै मद्दत गर्छ। त्यही भएर तपाईँ होइन, तपाईँ अलरेडी सुन्दर हुनुहुन्छ हेर्नुहोस्, र तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँको जिन्दगी सुन्दर छ भने दुईवटा सुन्दर सुन्दर प्लस मिलेर के हुन्छ, डबल सुन्दर, एकदमै राम्रो प्रफुल्लित बन्छ नि। त्यही भएर तपाईँ लागि पर्नुहोस् न आफ्नो जिन्दगी राम्रो बनाउनुको लागि। र तपाईँ सोच्दै हुनुहुन्छ अब कसरी बनाउनु भनेर सोच्दै हुनुहुन्छ भने क्वेसन तपाईँको हो भने एन्सर पनि तपाईँसँगै छ। हेर्नुहोस्, तपाईँको मनले के चाहिरहेछ है, तपाईँको दिमागले के चाहिरहेछ र त्यो कुरा के सही हो त कि गलत हो त भन्ने कुरा तपाईँले छुटाउन सक्नु पर्यो। र जबसम्म तपाईँ यस्ता कुराहरू बुझ्नुहुन्छ नि, तपाईँलाई जिन्दगीमा कुनै पनि पल कुनै पनि मोडमा तपाईँलाई पछुताउनु पर्ने छैन। त्यही भएर तपाईँ आफ्नो जिन्दगीलाई राम्रो बनाउन सक्नुहुन्छ भन्दै अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई अनिर गर्छु, को हुन्छ कहाँबाट। हेलो नमस्ते।
हजुर दिदी, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ, नमस्कार। को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर, म खोटाङबाट सन्जु राई बोलिरहेको छु।
सन्जुजी, सन्चै हुनुहुन्छ?
सन्चै भन्दा नि रुगा मर्कीसँग लभ परेको अवस्था दिदी।
अह, रुगा मर्कीलाई छिटोभन्दा छिटो ब्रेकअप दिने है त।
हस् हुन्छ दिदी।
एकदमै मजाले केयर गर्नुहोस्, मेडिसिन होइन एकदमै टाइममा खानु होला, तातो पानीहरू खानु होला, तपाईँलाई गेट होस् भन्न चाहन्छु है त।
हस् हुन्छ दिदी।
ओके, हाम्रो प्यारी सन्जुजीको आजको दिन एकदमै रमाइलोसँगले बिताउनु होला, तपाईँलाई शुभकामना छ, शुभकामना सन्देशतिर लागु।
र फर्स्टमा दिदी हजुर, र रामधुनी एफएम अल युनिटका दिन शुभ रहोस् र मेरो छोरी हुनुहुन्छ प्यारो साथी अमृत बान्तावरा राख्नुभएको छ, अमृत बान्तावराको पनि आज दिन शुभ रहोस् भन्न चाहन्छु। र उदयपुरतिरै हुनुहुन्छ एन्जल बान्तावालाई पनि धेरै मिस गरिरहेको छु। र मेरो प्यारो भाउजू प्रमिता राईको पनि आज दिन शुभ रहोस् र दादा राई पुमा परबिनको पनि भन्न चाहन्छु। र जति पनि मलाई सन्जु राई भनेर चिन्नुहुने र रामधुनी एफएम सुनेर बस्नुहुने सम्पूर्णको दिन आज दिन शुभ रहोस् भन्दै अन्त्यबाट ओके, बाई बाई दिदी।
ओके, टेक केयर, बाई। पक्कै पनि उहाँ हुन्थ्यो हाम्रो सन्जु राईजी खोटाङबाट, उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, तपाईँले पनि आफ्नो शुभकामना सन्देश आफ्नो साथीभाइ, इष्टमित्र, आफन्तजनहरूलाई दिन सक्नुहुन्छ, जसको लागि तपाईँले 025 562 571 डायल गर्नुपर्ने हुन्छ। र साथै तपाईँ फेसबुक लाइभ हेरेर बस्नुभएको छ भने तपाईँ त्यहाँ गएर पनि आफ्नो शुभकामना म्यासेज कमेन्ट गर्न सक्नुहुन्छ है त। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी फेरि पनि हुनुहुन्छ, उहाँलाई अनियर गर्छु, को हुन्छ कहाँबाट। हेलो नमस्ते। हेलो नमस्ते। हेलो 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 नमस्ते। पक्कै पनि कोही साथी हुनुहुन्थ्यो, उहाँको फोन डिस्कनेक्ट भएको छ, केही छैन, उहाँले नेटवर्कको व्यस्तताले गर्दा सायद उहाँले सुनिरहनु भएको थिएन, केही छैन, फेरि पनि डायल गरेर आउन सक्नुहुन्छ र कार्यक्रममा तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ है त। र कार्यक्रममा शुभकामना सन्देश तपाईँले राख्न सक्नुहुन्छ। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी फेरि पनि हुनुहुन्छ, उहाँलाई अनियर गर्छु, को हुन्छ कहाँबाट। हेलो नमस्ते।
हेलो नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ कहाँबाट?
रमिला राई हो, धनकुटाबाट।
ओहो, लङ टाइम पछाडि हाम्रो रमिलाजीसँग कुराकानी हुन पायो। के छ खबर नि रमिलाजी, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ भनौँ न, अहिले पानी परिरहेको छ, जस अहिले रोकिरहेको छ भनौँ होइन, ठिकै छु। तपाईँलाई कस्तो छ? धेरै समयपछि बोल्न पाइयो।
एकदमै म चाहिँ एकदमै फिट एन्ड फाइन छु। आज रमिलाजीसँग बोल्न पाउँदा झन् डबल फिट एन्ड फाइन छु है त म।
हजुर हुन्छ, सधैँभरि यस्तै फिट एन्ड फाइन रहनु होला है त।
ओके, ल ठिक छ रमिलाजी, चिया नास्ता भयो कि नै?
मेरो त भइसक्यो, हजुरको त भएको छैन होला सायद।
मेरो त बाँकी छ पक्कै पनि। ल ठिक छ, हाम्रो प्यारी रमिलाजीको आजको दिन एकदमै रमाइलोसँगले बिताउनु होला, तपाईँलाई शुभकामना छ, शुभकामना सन्देशतिर लागो।
हस् हुन्छ, हजुरलाई thank you. शुभकामना भन्नुपर्दा फर्स्ट अफ अल तपाईँ रेडियो रामधुनी अल इन्डिया कार्यक्रमको धेरै धेरै शुभकामना, बाँकी दिनहरू एकदम शुभसँग बिताउनु होला, तपाईँ यसरी नै सधैँभरि ह्याप्पी रहनु होला भन्ने चाहे। अनि शुभकामना भन्ने चाहिँ यता यात्रामा हुनुहुन्छ साथी प्रवीण बान्तावा, दादा सुरेन भाइ सन्तोषलाई have a safe night journey.
Thank you so much.
छेउमा हुनुहुन्छ दिदी गङ्गालाई आज शुभ बिताउनु होला दिदी भन्न चाहे। भोजपुत्र हुनुहुन्छ इस्माइल एरबिया साथीलाई कार्यक्रमको धेरै धेरै शुभकामना, धेरै सम्झना साथी भन्न चाहे। अनि उदयपुरतिर छिन् विमला राई एकदम धेरै सम्झना, मेरो फोन बिग्रिएर तपाईँहरू सबैको नम्बर छैन होइन, कसैसँग नि कन्ट्याक्ट छैन, तर धेरै सम्झिरहेको छु भनेर चाहिँ। निशा राई हुन्छ विपना राईलाई एकदम धेरै सम्झना, कार्यक्रमको शुभकामना। अनि अनन्त सुनालाई एकदम धेरै सम्झना, कार्यक्रमको धेरै धेरै शुभकामना भन्न चाहे। लगायत थुप्रै साथीहरू छ जो जतिलाई have a good day, हजुरलाई take care, bye.
Okay, take care, bye. उहाँले आफ्नो रमिला राई धनकुटाबाट उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। र अब के पनि हर कसैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, सबैले चाहन्छ कि उसको बानी व्यवहारको एकदमै प्रशंसा गरोस्, वाउ भनोस् भनेर सबैले चाहन्छ। तर यो इच्छा अन्तिम संस्कार हुने दिनमा मात्र पुरा हुन्छ, बुझ्नुभयो त? त्यही भएर तपाईँ होइन, मैले जे के काम गर्दैछु अरूले मलाई राम्रो भन्छ कि भन्दैन, मैले यो मेरो सपना पुरा गर्दाखेरि अरूले मलाई के सोच्छन् होला, म यो काम गर्दाखेरि अरूले मलाई के मेरो बारेमा के भन्छन् होला भन्दाखेरि तपाईँ यही सोच्नुभयो भने तपाईँ जिन्दगीभर सोचे मात्र रहनुहुन्छ, तपाईँ केही गर्न सक्नुहुन्न। किनभने मान्छेको बानी हो, हेर्नुहोस् होइन, तपाईँले होइन पक्कै पनि राम्रो काम गर्दाखेरि पनि तपाईँले ताली र गाली दुइटै पाउनुहुन्छ, यसमा कुनै पनि दुई मत छैन, दुइटै पाउनुहुन्छ। तपाईँले तालीको पछाडि मात्र लागेर मलाई गाली नमिलोस् भन्नुहुन्छ भने यो पनि कहिले पुरा हुन सक्दैन। किनभने तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँले त्यहाँ पनि अब्जस पाउनु नै हुन्छ। र तपाईँले के कुरा बुझ्नुपर्ने हुन्छ भने ठिक छ, यो संसारमा सबैको होइन तपाईँले चित्त बुझाउन सक्नुहुन्न, सबैले तपाईँलाई राम्रो भनोस् भन्ने कुरा पनि तपाईँले सक्नुहुन्न। त्यही भएर तपाईँलाई एकदमै तपाईँ सही बाटोमा हिँड्दै हुनुहुन्छ भने एकदमै मजाले हेर्नुहोस् न, मान्छेले के भन्छ, मेरो बारेमा के सोध्छ, के कुरा गर्दै होला, कसरी मेरो बारेमा व्याख्या गर्दै होला भन्ने कुरा तपाईँ नसोच्नुहोस्। यदि तपाईँको डिसिजन सही छ, तपाईँ सही यात्रा गर्दै हुनुहुन्छ, सही डिसिजन लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, सही काम गर्दै हुनुहुन्छ भने तपाईँ अरूको बारेमा सोचेर आफ्नो दिन नबिगार्नुहोस्। र पक्कै पनि तपाईँलाई एकदमै चाहिन्छ, तपाईँले सोच्दै हुनुहुन्छ कि मेरो प्रशंसा कसैले गरेको छैन, यहाँ अहिले केही गरेको छैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने यदि तपाईँ सही काम गर्दै हुनुहुन्छ र तपाईँ जब सही रिजल्ट तपाईँले प्राप्त गर्नुहुन्छ नि, तपाईँको पछाडि ताली बजाउनेको तपाईँले कमी पाउनुहुन्न, यानि कि भिड पाउनुहुन्छ तपाईँ। त्यही भएर तपाईँ अहिले चाहिँ आफ्नो मनलाई एकदमै तपाईँले होइन सुदृढ गरेर एकदमै निश्चय लिएर तपाईँ हिँड्नुपर्ने हुन्छ। तपाईँको सही बाटो छ, यसमा तपाईँले कसैले साथ दियोस् नदियोस्, तपाईँको बारेमा राम्रो भनोस् नभनोस्, त्यो म्याटर तपाईँको लाइफमा गर्नु भएन र तपाईँ अगाडि बढ्नु पर्यो। त्यही भएर तपाईँ अगाडि बढ्नको लागि अगाडि बढ्दै जानुहोस् भनिसकेँ नि मैले होइन। जब तपाईँको जिन्दगी होइन समाप्त हुन्छ नि, त्यतिखेर मात्र तपाईँले 100% व्यक्तिहरूले तपाईँको बारेमा राम्रो भनेको होइन तपाईँले पाउनुहुन्छ। जुन दिन होइन पक्कै पनि तपाईँ यहाँ हेर्नको लागि सुन्नको लागि तपाईँ बस्नुहुन्न। त्यही भएर तपाईँ पक्कै पनि राम्रो कर्म गर्दै जानुहोस्, राम्रो काम गर्दै जानुहोस्, राम्रो होइन तपाईँले समयलाई राम्रो तरिकाले सदुपयोग गर्दै जानुहोस् है। तपाईँको राम्रो डिसिजनले पक्कै पनि तपाईँ सँगसँगै तपाईँका वरिपरि भएका व्यक्तिहरूलाई पनि राम्रो गर्छ। यसको लागि तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ भन्दै अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई अनुरोध गर्छु को हुन्छ कहाँबाट। हेलो नमस्ते।
हेलो दिदी नमस्ते।
नमस्ते, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ कहाँबाट?
मर्निङ दिदी, म खोटाङ हलेसीबाट टिका सुनार।
टिकाजी सन्चै हुनुहुन्छ?
हजुर दिदी सन्चै भन्नुपर्छ नि, हजुरलाई कस्तो छ?
म पनि एकदमै फिट एन्ड फाइन छु। अनि हाम्रो टिकाजी अहिले के गर्दै हुनुहुन्छ नि?
यो समयमा दिदी म बसिरहेको छु भन्नुपर्छ है, पानी परिरहेको छ।
उतातिर पनि पानी परिरहेछ।
हजुर हजुर।
ल ठिक छ, आजको प्लानिङ के गर्नुभएको छ हाम्रो प्यारी टिकाजीले, कसरी दिन बिताउने भनेर सोच्नु भएको छ?
आजको दिन त दिदी हाम्रो आजबाट टुवेल्भको एक्जाम सुरु हुँदैछ, एक्जामको तयारी
ओहो वाउ, बेस्ट अफ लक भन्न चाहन्छु है टिकाजी, एकदमै राम्रोसँगले एक्जाम दिएर आउनु होला है त।
ओके हुन्छ दिदी, thank you.
Okay, हाम्रो टिकाजीको ल ठिक छ, कार्य सफलताको शुभकामना, best of luck once again. एकदमै राम्रो तरिकाले एक्जाम दिनु होला र आजको दिन रमाइलोसँगले बिताउनु होला भन्ने शुभकामना दिन चाहन्छु। शुभकामना सन्देशतिर लागु।
ओके हस् दिदी, सेम टु you. आजको शुभकामना सन्देश दिदी हजुर लगायत प्राविधिकमा को हुनुहुन्छ उहाँको लागि र एफएम होल्डिङको लागि भन्छु र कटारीदेखि हलेसीसम्मको यात्रा हुनुहुन्छ मेरो प्यारी छ्यामा लक्ष्मी शासनकरको लागि र दिक्तेलदेखि हलेसीसम्मको यात्रा हुनुहुन्छ प्यारी तारा सुनार र मामु बाबाको पनि आजको दिन शुभ बितोस् भन्न चाहन्छु र साथीहरूको सूचीमा हुनुहुन्छ इन्द्र बस्राज, आशु खालिङ राई, क्रिस्टिना मगर, लक्ष्मी राई, सङ्गीता केसी, सङ्गीता भुजेल, भुजेल सपना र सबै साथीहरूको चाहिँ आजको दिन शुभ बितोस् र कसैलाई सम्झिन पाएको छैन इक्जामको व्यस्तताको कारण भन्दै thank you, bye bye.
Okay.
Okay, take care, bye. पक्कै पनि उहाँ थियो हाम्रो टिका सुनारजी, उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। कार्यक्रम शुभप्रभात सुन्दै हुनुहुन्छ र कार्यक्रम शुभप्रभातमा तपाईँकै शुभकामना सन्देश म राखिरहेको छु। तपाईँलाई पनि लाग्छ कि म पनि शुभकामना सन्देश दिन चाहन्छु भनेर लाग्छ भने पक्कै पनि नसोच्नुहोस् धेरै। 025562571 डायल गरेर आउनुहोस् र आफ्नो शुभकामना सन्देश पक्कै पनि आफ्नो साथीभाइ इष्टमित्रहरूलाई दिनुहोस् है त। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी फेरि पनि हुनुहुन्छ, उहाँलाई अनएयर गर्छु। को हुन्छ कहाँबाट?
हेलो।
हेलो, नमस्ते।
गुड मर्निङ दी।
गुड मर्निङ, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
बोल्दैछु भोजपुरबाट शशिकला राई।
शशिकलाजी, सन्चै हुनुहुन्छ?
हजुर, म त एकदमै सन्चै छु, हजुरलाई कस्तो छ नि?
म पनि एकदमै सन्चै छु नि, हाम्रो शशिकलाजीसँग बोल्न पाउँदा।
ल, सधैँभरि सन्चै रहनु होला है त, मेरो कामना लागि।
अहो, thank you so much र सेम टु you भन्न चाहन्छु। अनि हाम्रो शशिकलाजी बसेको ठाउँको खबर के छ नि?
मेरो पनि सबै ठिकै छ होइन। आज रातभरि पानी पर्यो, बिहानसम्म पानी पर्यो, अहिले भर्खरै रोकिरहेछ भन्नुपर्छ नि।
ल ठिक छ, आजको दिन एकदमै रमाइलोसँगले राम्रोसँगले खुसी भएर बिताउनु होला। तपाईँलाई शुभकामना छ, शुभकामना सन्देशतिर लाग्यो।
Thank you so much भन्न चाहन्छु। शुभकामना सन्देश एकदमै मिठो भइसक्यो दिन, हजुरले एकदमै आज दिन राम्रो तरिकाले बिताउनलाई have a good day miss भन्न चाहन्छु।
Thank you so much.
जति पनि रेडियो रामधुनी सुन्ने सम्पूर्ण श्रोतालाई पनि have a good day भन्न चाहन्छु। अनि आज किन बर्थडे मनाउनु छ, एकदमै पुरानो साथी हुनुहुन्छ हाम्रो उषा मगर, उहाँ इलामको साथी हुनुहुन्छ। उहाँ साथीलाई पनि बर्थडेको लाखौँ शुभकामना, ह्याप्पी बर्थडे टु you Usha. हजुर जन्मको हरेक पाइको मिठो सब दिनुहोस्। हजुरको फ्यामिली अल मम्मीको साइडबाट once more happy birthday to you भन्न चाहन्छु। अनि क्षेत्रको शुभकामना उपका यही कमिङ डेमा बर्थडेमा चाहिँ हाम्रो यो असोजको 9 गते बर्थडेकोमा चाहिँ हाम्रो धनकुटा निवासीतिर हुन्छ मिलन बान्तालाई एडभान्स चाहिँ ह्याप्पी बर्थडे टु मिलन भन्न चाहन्छु। प्यारो साथी हुन्छ विपनालाई धेरै धेरै सम्झना, प्रशान्त लकाने पनि धेरै धेरै सम्झना, ईश्वरले पनि धेरै धेरै सम्झना, आधना दाई चक्र बान्तालाई पनि धेरै धेरै सम्झना, चाहना राई विमलालाई पनि धेरै धेरै सम्झना, कमसा लिम्बू हुनुहुन्छ। अनि साथी भोजपुरतिर हुन्छ ब्रिज अस्मिता सङ्गम, जति पनि मेरो नाम आउँछ सम्पूर्ण ईश्वरले दियो। Bye bye.
Okay, bye. पक्कै पनि उहाँ थियो हाम्रो शशिकला राईजी भोजपुरबाट। उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। सपना साँचो हुनको लागि सपना देख्न जरुरी छ। त्यही भएर तपाईँ सोच्दै हुनुहुन्छ होइन, एकदमै मेरो सपना साकार होस्, मेरो यो पुरा होस्, मेरो त्यो पुरा होस् भनेर सोच्दै हुनुहुन्छ भने फर्स्टमा सपना देख्नुहोस् न, अनि पो पुरा हुन्छ त होइन। किनभने नि होइन, तपाईँले केही कुरा पुरा होस्, तपाईँ केही कुराको लागि प्रे गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, तर तपाईँ त्यो कुरा होइन, तपाईँले फर इक्जाम्पल कि तपाईँ भन्दै हुनुहुन्छ म इक्जाममा पास हुँ भन्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, तर इक्जाम पास हुनको लागि तपाईँले केही पढिरहनु भएको छैन भने तपाईँ पक्कै पनि पास हुन सक्नुहुन्न नि। त्यस्तै नै हो जिन्दगीको। हेर्नुहोस्, यदि तपाईँ सपना मेरो पुरा होस् भन्ने चाहनुहुन्छ भने फर्स्टमा सपना देख्नु पर्यो। जब तपाईँले सपना देखिहाल्नुहुन्छ नि, तपाईँले देख्नुभयो, बन्द आँखाले देखेको सपनाको कुरा गरेको होइन मैले, छेरिक हुनसक्छ। खुल्ला आँखाले देखेको सपना, जसले चाहिँ सपनाले तपाईँको जिन्दगीलाई नि एकदमै ऊर्जा दिन्छ, तपाईँलाई बाँच्नको लागि नै अझ म यो जिन्दगी अझ राम्रो तरिकाले बाँच्छु भनेर तपाईँलाई प्रोत्साहित गर्छ। हो, त्यस्तो सपना पुरा गर्नको लागि तपाईँले अग्रसरता देखाउनु पर्ने हुन्छ। सपना देख्नु भएको छ, अब वे खोज्नुहोस्, कसरी म यो सपना पुरा गर्न सक्छु, कुन तरिकाले गर्दा चाहिँ म सही डिसिजन लिएर चाहिँ अगाडि बढ्न सक्छु त, कुन कुराले गर्दा चाहिँ म अगाडि बढेर राम्रो तरिकाले आफ्नो जिन्दगीलाई व्यतीत गर्न सक्छु भन्ने कुरा तपाईँले सोच्नु पर्यो। अनि सोच्नुभयो भने डेफिनेटली तपाईँको जिन्दगी हेर्नुहोस् कति राम्रो हुन्छ। त्यही भएर तपाईँले के बुझ्नु पर्यो भने सपना साँचो हुनको लागि सपना देख्न जरुरी छ। त्यही भएर तपाईँ सपना देख्न थाल्नुहोस्, आफ्नो सपना पुरा गर्नको लागि लागि पर्नुहोस् भन्दै कार्यक्रम शुभप्रभातमा तपाईँको शुभकामना सन्देश त म राख्छु नै, तर कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। त्यही भएर हामी फटाफट व्यापारिक विश्रामतिर लाग्छौँ।
के तपाईँ आल्मुनियम तथा ग्लास सम्बन्धी कामहरू गराउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अब टाढा धाइरहनु पर्दैन। हाम्रै झुम्का 5 लगौना मोडमा रहेको दाहाल आल्मुनियम एन्ड ग्लास हाउस गए हुन्छ।
हाम्रा सेवाहरू आल्मुनियमका झ्याल, ढोका, पल्ला, अफिस पार्टेसन, ग्लेजिङ र काठको पल्लामा विभिन्न रङका सिसाहरू फिटिङ गरिन्छ। सम्पर्क
Dahal aluminium and glass house, Jhumka Lagauna मोड।
Proprietor Vikas Dahal, mobile number 9849993281। Bhojraj Dahal, mobile number 9841293804, telephone number 025562561।
IndiGo IndiGo IndiGo.
होइन, जहिले नि भित्तातिर फर्केर इन्डिगो इन्डिगो मात्रै भन्नुहुन्छ। यो इन्डिगो को केटीको नाम हो भन्नुस् त?
हेत्तेरी, केटी होइन के बुढी, हाम्रो भित्ताको रङ यति राम्रो छ नि, त्यसैको नाम इन्डिगो हो के?
लौ, म त के के सोचिरहेको थिएँ, जे होस् रङ चाहिँ मान्नै पर्छ।
हरेक मनमा बसेको छु।
रङ्गहरूमा म इन्डिगो हुँ।
हजुर, घरभित्र होस् या बाहिर, इन्डिगो पेन्ट्स चारैतिर।
इन्डिगो पेन्ट्सका इन्टेरियर तथा exterior emulsion, primers, putties, enamel, furniture तथा काठमा लगाउने स्लिक वुड कोटिङ्स र मनै लोभ्याउने रङहरूका लागि पूर्वाञ्चलकै आधिकारिक विक्रेता
दाहाल ट्रेडर्स, रामधुनी 1, लगौना चोक, दाहाल आल्मुनियमसँगै।
सम्पर्क यमन दाहाल, मोबाइल नम्बर 9844078201 र 9816807544।
र विकास दाहाल, मोबाइल नम्बर 9852062561।
इन्डिगो पेन्ट्स, सदा बसन्तम।
बिहेमा जानु पर्ने, नयाँ गहना छैन, जहिले पुरानो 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 मात्र, लाज लागिसक्यो जहिले झुन्डाएर हिँड्दा।
नरिसाउन काली, तिमीले भनेकै महालक्ष्मी ज्वेलर्सबाट गहना ल्याइदिएको छु।
साँच्ची हो र?
प्रमिस, लु हेर त।
वाउ, कति राम्रो गहना। You are so sweet, thank you बुढो।
हजुर, यहाँ जुडमासुन, कनबजा, तिलहरी, पेन्डल, जन्तर, औँठी, टप, झुम्का, मन्टिका, हौसले, चाँदीका सामान, डर्कस, पन्जा, चनरहारी, टकाहारी पाइनुका साथै सम्पूर्ण सुन चाँदीका सामानहरू खरिद बिक्री गर्नुका साथै बन्दकी पनि राखिन्छ। महालक्ष्मी ज्वेलर्स, रामधुनी 1, झुम्का, सुनसरी। प्रोप्राइटर अमिरी लाल सोनी र अमित सोनी। मोबाइल 9862131631 र 9804058699।
सुनभन्दा कम छैन, हराएमा डर छैन। न्यू गीता एन्ड सिंगार पसल सेवा दिनमा कम छैन। न्यू गीता गिफ्ट एन्ड सिंगार पसल। यहाँ सिंगारका सामान पाउनुका साथै ग्यारेन्टीका गहना सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर सुरेशलाल ठाकुर र गीतादेवी ठाकुर। मोबाइल नम्बर 9811325356 र 9810502137। ठेगाना म्याजिक सिनेमा हलको उत्तरपट्टि, ऱ्यापिड बोर्डिङ स्कुल जाने बाटोमा, झुम्का 5, Sunsari.
New Gita gift and श्रृङ्गार पसल आफ्नै भवनमा सरेको सहर्ष जानकारी गराइन्छ।
भौजी हौ, जोगबनी के साड़ी में त बबाल सुनरी लागे छी।
भाग धुम्मा, हमरा जोगबनी ग्याल कहिया देखली से?
तब एहन छनगर दामी साड़ी कते किनलहक? हमरो फुलावती के किन देले पड़तिए।
तोरा थाहा नै छौ, झुम्के में नीलिमा इम्पोरियम छेबे करे ने।
ओहि ठाम कथी कथी पाबै छै से आ कुन कुन सेवा सुविधा सब उपलब्ध छै?
ओते नयाँ नयाँ डिजाइन के साड़ी, लहंगा चोली, कुर्ता सलवार, लेगिज, टप्स लगायत शर्टिङ सुटिङ, बेडशीट, स्कुल आ कैंपस के कपड़ा सुपथ मूल्य में पाबै छै। तोहो में जोगबनिये के मूल्य में।
आप जोगबनी जाय के झंझट नहीं करू। नीलिमा इम्पोरियम, रामधुनी भासी 5, भमरी चौक, हसनपुर जायवाला बाट में।
प्रोपराइटर प्रदीप शाह और मनोज शाह।
सम्पर्क 025562619, मोबाइल 9804039913 या 9842056273।
तपाई हाम्रै गाउँ सहरमा 91.9 मेगाहर्जमा समावेशी आवाज, समृद्ध समाजका लागि रेडियो रामधुनी।
एकदमै छोटो व्यापारिक विश्राम पछाडि यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु म रेडियो रामधुनी 91.9 मेगाहर्जबाट हरेक दिन बिहान 8 बजेदेखि लिएर 9 बजेसम्म प्रसारित कार्यक्रम शुभ प्रभातमा। कार्यक्रम शुभप्रभात तपाईँ सुन्दै हुनुहुन्छ र कार्यक्रम शुभप्रभातमा तपाईँकै शुभकामना सन्देश म राखिरहेको छु र साथमा म तपाईँसँग जिन्दगीमा काम लाग्ने कुराहरू पनि सेयर गरिरहेको छु। तपाईँ पनि आउन सक्नुहुन्छ, तपाईँले पनि शुभकामना सन्देश कार्यक्रममा समावेश गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले 025562571 डायल गर्नुपर्ने हुन्छ। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई अनेर गर्छु। कुन चाहिँ कहाँबाट?
हेलो दिदी, गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म बोल्दैछु यता खोटाङबाट, राई अनिता।
राई अनिताजी, सन्चै हुनुहुन्छ अनिताजी?
हजुर, म सन्चै। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? के छ नि हजुरहरूको खबर?
हामी पनि एकदमै फिट एन्ड फाइन छौँ, हामी पनि सन्चै छौँ अनिताजी। अनि हाम्रो अनिताजी बसेको ठाउँको खबर के छ नि?
आज मतिर बसेको ठाउँभरि पानी पर्दैछ भन्नुपर्छ दिदी।
पानी पर्दैछ। अनि हाम्रो अनिताजीले आजको प्लानिङ के गर्नुभएको छ नि? आजको दिन कसरी बिताउने भनेर सोच्नु भएको छ?
आज पानी पर्दैछ, घरतिरै होला हौ दिदी।
ल ठिक छ, घरमै बसेर रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला, एकदमै खुसी भएर बिताउनु होला आजको दिन। म तपाईँलाई शुभकामना दिन चाहन्छु। शुभकामना सन्देशतिर लागो।
शुभकामना सन्देश हजुरलाई पनि शुभकामना। अनि रानी हुनुहुन्छ, तपाईँको शुभकामना अनि शुभकामना सन्देश
ओके, बाई। उहाँ त्यो राई अनिताजी खोटाङबाट उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। र प्राय मानिसहरू नि यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन, भाग्यमा अडेको हुन्छ। तपाईँ पनि सोच्नुहुन्छ, तपाईँ पनि सोच्दै हुनुहुन्छ कि भाग्यमा तपाईँको होइन एकदमै सफलता अडेको छ। तपाईँ सोच्दै हुनुहुन्छ लक्की अनलक्की भन्ने कुरा गरेर तपाईँ आफ्नो जिन्दगीलाई व्यतीत गर्दै हुनुहुन्छ। यदि गर्दै हुनुहुन्छ भने रोकिनुहोस् है त, किनभने भाग्य तपाईँको कर्मले लेख्ने हो। म बारम्बार तपाईँलाई भन्ने गर्छु, तपाईँले आफ्नो सफलताको हरेक चिज होइन आफ्नो भाग्यलाई नबनाउनुहोस्। भाग्य आफूलाई कुर्नु, आफैले कुर्नुहोस् कि कसले लेखिया छ कसैको भाग्य, कसले राम्रो लेख्यो र कसले नराम्रो लेख्यो है। आजसम्म त्यही व्यक्तिहरूको भाग्य राम्रो भएको छ जसले चाहिँ होइन एकदमै स्ट्रगल गरेर अगाडि बढेका छन्, जसले चाहिँ एकदमै राम्रो कार्यहरू होइन अगाडि बढाएर आफ्नो जिन्दगी राम्रो बनाउन सफल भएका छन्। हो, त्यही भएर तपाईँ भाग्यको कुरा नगर्नुहोस्, अब कर्मको कुरा गर्नुहोस्। हरेक काम तपाईँले राम्रो गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको सफलता तपाईँको साथमा हुन्छ, तपाईँको हातमा हुन्छ र तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यही भएर बुझ्नुहोस्, किनभने जिन्दगीमा तपाईँले नबुझे कसले बुझ्छ त, होइन र? बुझ्नु, त्यही भएर पक्कै पनि बुझ्नै पर्ने हुन्छ। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी फेरि पनि हुनुहुन्छ, उहाँलाई अनर गर्छु। को हुन्छ कहाँबाट? हेलो नमस्ते। हेलो नमस्ते।
Hello, hi beauty Darshan, good morning.
दर्शन नमस्ते, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ कहाँबाट?
म सानी बोल्दैछु सुनसरीबाट।
ओहो सानुजी, सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु कि, हजुर सन्चै हुनुहुन्छ?
म पनि एकदमै फिट एन्ड फाइन छु। मेरो प्यारी सानुजीसँग बोल्न पाउँदा त म बेठिक हुने कुरै भएन नि, होइन र?
हो नि।
अनि के छ इटलीको खबर, सबै ठिकै छ?
एकदम हजुर, एकदम बिन्दास छ भन्नुपर्छ।
अनि हाम्रो प्यारी सानुजीले आजको दिन कसरी बिताउने भनेर सोच्नु भएको छ नि?
आजको दिन त्यत्तिकै घरमै बस्ने हो भन्नुपर्छ।
ल ठिक छ, आजको दिन एकदमै रमाइलोसँगले खुसी भएर बिताउनु होला। तपाईँलाई शुभकामना छ, शुभकामना सन्देशतिर लागो।
हजुर हुन्छ, भाषा मिठो बोल्नुहुन्छ हाम्रो ब्युटी र हजुरलाई र हाम्रो रामधुनी एफएमका लागि शुभ होस् भन्न चाहन्छु होइन।
Thank you so much.
अनि Okay, अनि आगामी दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो मिलन पान्तलाई आफ्नो ह्याप्पी बर्थडे टु you. अनि मेरो एकदम साथी हुनुहुन्छ जीवन लिम्बू हुनुहुन्छ, अनि हुनुहुन्छ विमल मगर हुनुहुन्छ, आयुष हुनुहुन्छ, अनि दिप हुनुहुन्छ, अनि सुरज राई हुनुहुन्छ, किताब सिंह राई हुनुहुन्छ, विजय नेता, अनि प्यारी साथी कलालाई पनि धेरै मिस गरिरहेको छु। अनि सबैलाई कसैलाई पनि बिर्सेको छैन। अनि विशाल गुरुङलाई पनि धेरै मिस गरिरहेको छु। सबैलाई भनिरहेको छु ल बाई।
Okay, bye. पक्कै पनि उहाँ थियो हाम्रो सानो राईजी इटलीबाट, उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। कार्यक्रम शुभप्रभात तपाईँ सुन्दै हुनुहुन्छ र कार्यक्रम शुभप्रभातमा तपाईँकै शुभकामना सन्देश राख्ने क्रम जारी छ है त। तपाईँले पनि 025562571 डायल गरेर आउन सक्नुहुन्छ र आफ्नो शुभकामना सन्देश तपाईँलाई जसलाई दिनु मन छ नि होइन, उहाँहरूलाई तपाईँले डेफिनेटली मजाले दिन सक्नुहुन्छ है त। जसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ तपाईँलाई अलरेडी थाहा छ। यदि तपाईँ न्यू लिसनर हुनुहुन्छ, नयाँ श्रोता हुनुहुन्छ भने तपाईँले 025562571 डायल गरेर आउन सक्नुहुन्छ र आफ्नो शुभकामना सन्देश कार्यक्रममा समावेश गर्न सक्नुहुन्छ। अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई अनियर गर्छु। कुन चाहिँ कहाँबाट?
हेलो।
हेलो नमस्ते।
नमस्ते, तपाईँ प्रविधिमा सहयोग गर्नुहुने मित्रलाई पनि।
गुड मर्निङ, नमस्ते, नमस्कार। को बोल्दै हुनुहुन्छ कहाँबाट?
अमित इसाराम चौधरी, आम्बासी उदयपुरबाट।
अमित इसरानजी, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छ, बिन्दास छ भन्नुपर्छ। मिडियालाई पनि कमेन्ट गरेर सुनेर साथ दिइरहेको छु भन्नुपर्छ।
एकदमै तपाईँको कमेन्ट सधैँ हुन्छ, म पनि हेरिरहेको हुन्छु। एकदमै thank you so much यति धेरै मायाको लागि। अनि के छ अम्बासी उदयपुरको खबर?
एकदम राति पानी हल्का परेको थियो, अघि बिहान पनि छिटाउँदै थियो, अहिले चाहिँ घुमिरहेछ। गर्मी गर्मी नै छ भन्नुपर्छ। त्यस्तै अरू मेरो ठिकठाक छ, पसलमा बसिरहेको छु, तपाईँहरूलाई पनि साथ दिइरहेको छु भन्नुपर्छ।
ओके अमितजी, ल ठिक छ, आजको दिन एकदमै रमाइलो तरिकाले खुसी भएर बिताउनु होला, तपाईँलाई शुभकामना छ। शुभकामना सन्देशतिर लागौँ।
Thank you, same to. आजको दिन जन्मदिन मनाउँदैछ मेरो भतिजी शान्ति चौधरी, अर्को मुस्लिम रेवत अनि उषा मगर, उहाँ तिनजनालाई हार्दिक बधाई। Many happy returns of the day. Biren Sati plus Pushpa Chaudhary अनि पूजा याङलाई very get well soon भन्न चाहन्छु। कार्यक्रमका शिक्षक गुणकर्ता अप्सरा भट्टराई, लजालिङ छेत्री, कविता मगर, ईशा कार्की, नेपाल, सपना प्रधान, पछि प्रिन्सु अस्मिता चौहान, सुस्मिता मगर, सरला राय, मुना मगर, मुस्कान बिमला, सुनिता मगर, धेरै साथी हुन्छन्। दिलखान नेफ्री, सबैजनालाई शुभ दिन, तयामा राईलाई पनि भन्दै बाई।
ओके बाई। पक्कै पनि उहाँ हुन्थ्यो हाम्रो अमित सरान चौधरीजी अम्बासी उदयपुरबाट, उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। प्राय मानिसहरू नि टाकुरा चढ्ने सपना त देख्छन्, प्राय मानिसहरू टाकुरा चढ्ने सपना त देख्छन्, तर अगाडिको तगारो नाघी अघि बढ्ने हिम्मत पनि गर्न सक्दैनन्। यदि तपाईँ पनि यसै भिडमा हुनुहुन्छ भने निस्किनुहोस्, यो भिडमा बसेर तपाईँलाई केही काम छैन। त्यही भएर तपाईँ अगाडि सर्नुहोस्। अब तपाईँले एकदमै आफ्नो आत्मबल, एकदमै आत्मबल उच्च बनाउन जरुरी छ, स्ट्रङ बनाउन जरुरी छ आफ्नो हिम्मतलाई, र हिम्मत गरेर तपाईँले अगाडि बढ्न जरुरी छ। किनभने नि तपाईँ त्यत्तिकै चान्चुने व्यक्ति होइन क्या, तपाईँसँग अथाह माया छ, तपाईँ एकदमै धेरै होइन हिम्मतले बटुलेको व्यक्ति हुनुहुन्छ भने तपाईँ त्यत्तिकै हार्न सक्नुहुन्न। हार मान्न पनि तपाईँले चाहनुहुन्न र तपाईँ हार्न पनि होइन सक्नुहुन्न भनौँ न। त्यही भएर तपाईँ हार नमान्नुहोस् होइन। एउटा कुरा के छ भने नि होइन, हार्नुभन्दा अगाडि नै जसले हार मान्छ नि त्यो व्यक्तिले जिन्दगीमा कहिले जित्न सक्दैन। त्यही भएर तपाईँ होइन, तपाईँ कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै वेमा हिँड्दै हुनुहुन्छ, कुनै यात्रा तय गर्दै हुनुहुन्छ, कुनै सपना देख्दै हुनुहुन्छ, कुनै काममा तपाईँ लागि पर्नु भएको छ भने पक्कै पनि तपाईँले चाहिँ होइन एकदमै अब त्यो काममा जित हुन्छ कि हार हुन्छ तपाईँलाई थाहा छैन, जे पनि हुनसक्छ होइन। तर तपाईँले चाहिँ जित्नुभन्दा अगाडि नै हार्नु भनेको नि आफैमाथि अन्याय गर्नु हो। त्यही भएर तपाईँले पक्कै पनि अन्याय आफैमाथि नगर्नुहोस्। सफलताको लागि तपाईँ जन्मिनु भएको र तपाईँले सफलता प्राप्त गर्नको लागि अग्रसरता देखाउनुहोस् न, किनभने तपाईँ जित हासिल गर्ने खालको व्यक्ति हुनुहुन्छ। त्यही भएर तपाईँ जित्नुभन्दा अगाडि नै हार नमान्नुहोस् भन्न चाहन्छु म है। हार्नुभन्दा अगाडि नै तपाईँ हार नमान्नुहोस्, तपाईँको जित पनि निश्चित हुनसक्छ। त्यही भएर तपाईँ आफूलाई कमजोर बनाउने कार्य नगर्नुहोला भन्न चाहन्छु म। र पक्कै पनि कार्यक्रममा अब म एउटा कल मात्र रिसिभ गर्छु र अहिलेको लागि टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई अनम्युट गर्छु, को हुन्छ कहाँबाट? हेलो नमस्ते।
गुड मर्निङ, नमस्ते दी।
गुड मर्निङ, नमस्ते। को बोल्दै हुनुहुन्छ कहाँबाट?
म यता भोजपुरको आमचोकबाट बोल्दैछु, हरि कुँवर।
हरिजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, आराम कुशलै अहिलेसम्म चाहिँ भन्नुपर्छ नि। हजुरहरूलाई कस्तो छ नि?
हामी पनि एकदमै फिट एन्ड फाइन छौँ हरिजी। अनि हाम्रो हरिजीको चिया नास्ता भयो?
मेरो भइसक्यो भन्नुपर्छ नि, तपाईँको भयो?
एक्लै एक्लै लिनुभयो, म त बाँकी रहेँ नि त। अरे मेरो त एकछिन पछाडि मात्र हुन्छ है त।
हस्, आउनु न, सँगै बसेर खाऊँ।
ल ठिक छ, ओके डेफिनेटली कुनै दिन है त। ल ठिक छ, हाम्रो हरिजीको आजको दिन एकदमै रमाइलोसँगले बिताउनु होला, राम्रोसँगले बिताउनु होला।
हजुर।
तपाईँलाई शुभकामना छ, शुभकामना सन्देशतिर लागौँ।
मेरो शुभकामना राख्नु पर्दा फर्स्ट अफ अल त तपाईँ लगायत रामधुनी एफएम इन्टायर टिमलाई नै शुभ दिन प्लस कार्यस्थललाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you so much.
Most welcome गरेँ। अनि त्यसै गरी आजकै दिनमा बर्थडे मनाउँदै हुन्छ रञ्जित लिम्बू, उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, happy birthday to many many happy return, धेरै धेरै शुभकामना भन्न चाहन्छु। र मेरो एक दुईजना साथीहरूको नाम लिनु पर्दा दयानिक कुँवर, सुजन कुँवर, प्रेम कुमार खड्का, प्रेम कुमार राई, जोसन खड्का, कृष्ण कुँवर, त्यसै गरी हुन्छ सुजाता राई, सविता राई, रुमिसा मगर, दिपा मगर, सुस्मिता मगर, एक्सन विराज राई, कृष्ण कुँवर, जति पनि मलाई हरि भनेर चिन्नुहुन्छ, दिदी लक्ष्मी राईलाई अनि अस्मिता राईलाई नै भन्न चाहन्छु। नमस्ते।
ओके नमस्ते, बाई। पक्कै पनि उहाँ थियो हाम्रो हरि कुँवरजी भोजपुरको आमचोकबाट, उहाँले आफ्नो शुभकामना सन्देश राखेर गइसक्नु भएको छ। अब म पक्कै पनि फेसबुक लाइभ हेरेर साथी को को साथीले चाहिँ म्यासेज गर्नुभयो भनेर पक्कै पनि म रिड आउट गर्नतर्फ लाग्छु। लोकमाया सुनुवारजीले नमस्ते शुभप्रभात भनेर लेख्नुभएको छ र म पनि कार्यक्रम सुन्दैछु भनेर लेख्नुभएको छ र आफ्नो शुभकामना शुभेच्छा उहाँले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ राख्नुभएको छ। त्यसै गरी रामलाल सुमनजी हुनुहुन्छ, उहाँले पनि गुड मर्निङ शुभप्रभात, के छ खबर, सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ। म एकदमै सन्चै छु, तपाईँलाई कस्तो छ? र उहाँले पनि आफ्नो शुभकामना सन्देश आफ्नो साथीहरूलाई राख्नुभएको छ।
त्यसै गरी अर्को म्यासेज गर्नुभएको छ निर्जला राईजीले, हेलो नमस्ते नमस्कार हजुर भनेर लेख्नुभएको छ र उहाँले पनि आफ्नो शुभकामना म्यासेज आफ्नो साथीहरूलाई राख्नुभएको छ। त्यसै गरी आरती मोक्तान तामाङजीले पनि नमस्ते, के छ खबर, आरामै हुनुहुन्छ भनेर लेख्नुभएको छ। म एकदमै फिट एन्ड फाइन छु, तपाईँलाई कस्तो छ? र पक्कै पनि उहाँले आफ्नो शुभकामना सन्देश आफ्नो साथीभाइहरूलाई राख्नुभएको छ। त्यसै गरी मिडिया प्रेमी नतासा लिम्बुजीले पनि आफ्नो शुभकामना म्यासेज राख्नुभएको छ। मिडिया प्रेमी नानु निस्माजी हुनुहुन्छ है। त्यसै गरी पूजा युङहाङजीले पनि शुभकामना म्यासेज राख्नुभएको छ। दिलासा राईजीले हेलो नमस्ते भनेर लेख्नुभएको छ। म इलामबाट भनेर लेख्नुभएको छ र आफ्नो शुभकामना सन्देश उहाँले पनि राख्नुभएको छ। त्यसै गरी अमित इशरान चौधरीजी हुनुहुन्छ, उहाँले पनि शुभकामना म्यासेज राख्नुभएको छ। अमान अरुण चामलिङजी शुभ बिहान शुभप्रभात हजुर भनेर लेख्नुभएको छ र पक्कै पनि उहाँले पनि आफ्नो शुभकामना म्यासेज राख्नुभएको छ। सुब्बा आकृति सिंगकजी हुनुहुन्छ, उहाँले पनि शुभकामना म्यासेज राख्नुभएको छ। त्यसै गरी अभिजनजीले पनि दर्शन नमस्ते हाई सिस भनेर लेख्नुभएको छ। हेलो दर्शन नमस्ते टु you to अविरलजी। र त्यसै गरी शशिकला राईजीले मिस you all भन्नुभएको छ। रेम लिम्बुजीले पनि शुभकामना म्यासेज राख्नुभएको छ। आरजे निर्दोषी पक्कै पनि आशाजीले शुभकामना म्यासेज राख्नुभएको छ। र त्यसै गरी सोनाली सोनु राईजीले मिस you all भन्नुभएको छ। जेनु बान्तबा राईजीले पनि good morning sis, have a good day all भनेर लेख्नुभएको छ। त्यसै गरी कुमार बाइङ पूर्वेलीजीले दोहा कतारबाट म्यासेज गर्नुभएको छ र पक्कै पनि उहाँले आफ्नो साथीहरूलाई सम्झिनु भएको छ। त्यसै गरी लोकमाया सुनुवारजीले पनि शुभकामना म्यासेज राख्नुभएको छ। Thank you so much यहाँहरू सम्पूर्णलाई। र पक्कै पनि श्रोताबिन तपाईँले यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्ण श्रोताबिनलाई धेरै धेरै धन्यवाद। फोन कल गर्नुभयो, फेसबुक लाइभ हेर्नुभयो, तपाईँले शुभकामना म्यासेज आफ्नो कार्यक्रममा तपाईँले आफ्नै कार्यक्रममा आफैले तपाईँले समावेश गर्नुभयो, यसको लागि यहाँहरू सम्पूर्ण प्यारा प्यारा श्रोताबिनलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी यो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव तपाईँलाई दिन मन छ भने तपाईँले डेफिनेटली एकदमै मजाले फ्रिली रूपमा तपाईँले दिन सक्नुहुन्छ, जसको लागि 025562571 981380574 रहेको छ टेलिफोन नम्बर। पक्कै पनि तपाईँले फिडब्याक दिन सक्नुहुन्छ। यति भन्दै प्राविधिक मित्र सुरजलाई पनि विशेष धन्यवाद दिँदै तपाईँको जिन्दगी हर हमेसा राम्रो होस्, तपाईँले सोचे जस्तै, तपाईँले चाहे जस्तै, तपाईँले चिताए जस्तै होस् तपाईँको जिन्दगी, तपाईँको जिन्दगी हर हमेसा खुसीमय सुखमय होस् भन्ने कामनासहित कार्यक्रम प्रस्तोता म मान्यता शाह पनि कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन।